विदेशी सिआइडीहरू अथवा जेल पर्दैन भन्छ क्या। जेल नपरिकन प्रधानमन्त्री हुने मान्छे कतै न कतैको सिआइडी हुन्छ। त्यो प्रचण्ड बाहेक अर्को थियो जेल नपरिकन प्रधानमन्त्री भएको, ती सबै सिआइडीहरू हुन्। प्रचण्ड पनि हुन् कुनै न कुनै उसको, सोध्नुहोस् उसलाई। सिआइडी नभएको चाहिँ उहाँ जङ त्यो राख्थ्यो उसलाई ज्वाइँ यस्तो पालेर इन्डियामा। भारतको हली नै हुने क्या त सिआइडी भन्दा नि हली। नेपाल कम्युनिस्ट पार्टीको टुटाना है भनेपछि हम अकेले नहीं सकेंगे, आपको माधव कुमार नेपाल को बता दीजिए, माधव कुमार नेपाल जाइए बात कीजिए उसको प्रचण्ड से, उसको वो भी आपको साथ देगा, फुटाइए यसको भनेपछि दुईजना भएर फुटाएका हुन्। डनहरूलाई भेला गरेर शासन गर्छु भने 21औं शताब्दीमा यो सम्भव छैन है। आफै पठाउने कार्यकर्ता त्यहाँ जलाउनु भनेर नि आफै कसको नियन्त्रण थियो भन्ने मिल्छ? चुनाव हुन्छ भने तपाईँ ग्यारेन्टी दिनुहुन्छ? गगन थापालाई थाहा छ चुनाव हुन्छ भनेर? कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि हो भने हामी अगाडि दिन सक्छौँ, घन्टी छापबाट गर्ने हो। कत्रो प्रस्ताव ल्याएको छ नि त। आफ्नै पार्टीको नेतालाई गाली गरेपछि पार्टीभित्रको क्याडर हुन्छ त मान्छे, त्यसलाई त अस्ति नै कारवाही गरेर गृह महामन्त्रीबाट निकालिसक्नु पर्थ्यो कि तिमी किमजोङ हो र नमान्ने? एकपल्ट भ्रष्टाचारको चास्नीमा डुब्लिकी माथि चस्का परेको मान्छेलाई लगेर मन्त्रीमा राखिएको छ। हेर्नु, कसले प्रधान न्यायाधीश बनाएको भन्नुहोस् त सुशीला कार्कीलाई? संविधानको उल्लङ्घन त पहिलो त केपी ओलीले गरे त। संविधानको कुन धारामा टेकेर प्रधानमन्त्रीले त्यो चिठी राष्ट्रपतिलाई दिनुभएको थियो? ढाडढुट झेलमा सबैभन्दा नाइके को त नेपालको भन्दाखेरि केपी ओली भनेर मान्छेले भोटिङ गराउनु त्यही आउँछ, केपी ओलीको नाउँ आउँछ। कुनै विदेशी दलालको चङ्गुलमा नफसिसकेको व्यक्ति हर्क साम्पाङ। महावीर पुनको र उनको स्टाइल त मिल्छ नि त, केमिस्ट्री त मिल्छ नि। कल्याण श्रेष्ठले भनेको कुरा त राप्रपासँग मिल्न जाने भयो। अभिभावकलाई गाली गर्ने अधिकार त छ त दुर्गा प्रसाई छैन? दुर्गा प्रसाई राजा ल्याउन कम कम कसर लागेका छन्। राजनीतिक माहौलमा राजालाई ल्याइदिने, राजनीतिक चर्चाभित्र राजालाई घुसाइदिने, विभिन्न ठाउँमा प्याट्ट प्याट्ट अलिअलि राजनीतिक कुरा पनि राजालाई गर्ने वातावरण सिर्जना गरिदिने मान्छे त दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले घुर्की देखाएको जायज हो, एउटा अभिभावक हो, अभिभावकलाई घुर्की देखाए। गगन थापाको ड्युटी के हो? महामन्त्री हो, महामन्त्रीको हैसियतमा बस्नुपर्छ, ऊ अध्यक्ष होइन। यो सबै दोष शेरबहादुर देउवाको देखाएर आफू चाहिँ जेनजी हुँ भनेर देखाउनु खोजेको थियो कि उसले। आफ्नो घर, उसको पनि त घर जलाएको छ नि। क्रियाशील सदस्य उसले किन 3 लाखबाट 9 लाख बनाउन चाहिरहेको छैन भनेदेखि ती सबै बाँकीलाई राष्ट्रसभामा लानु खोजिरहेको छ। त्यो बुझ्नु नि तपाईँहरूले। मरिसकेको मान्छे पनि सिग्नेचर त्यहाँ छ, लाज लाग्दैन अलिकति? यतातिर रवि लामिछानेलाई छोडेन भनेर हल्ला गरिरहने, उतापट्टि दुईपल्ट पेशी भइसक्यो, आफ्नै वकिलले त्यसलाई के अरे सारेको सारे गर्ने, आफ्नै वकिल दुईपल्ट सारिसके।
हजुर
सर्वोच्च अदालतको विरुद्धमा बोल्नु भनेको त अधिनायकवाद भइगयो नि। मुड चल्यो अनि राजा ल्याउने भनिदियो, अनि मलाई मुड चल्यो भने हैट राजा चाहिँदैन भन्ने पाइन्छ? त्यसरी पाइँदैन नि। डाक्टर सूर्य ढुङ्गेल, भीमार्जुन आचार्य र डाक्टर विपिन अधिकारी तिनजनालाई जिम्मा लगाइदिने हो भने नि 2 दिनभित्रमा बनाएर संविधान बनाएर दिएछन्। हुन्छ भन्दा पनि चारागार भएर गयो क्या यो गगन थापा भन्ने मान्छे। रवि लामिछानेलाई बाहिरै राखेर पनि उनले मुद्दा लड्न सक्छ। शेरबहादुर देउवाको घर जलाउनु चाहिँ ऊ खराब भएर जलाएको भन्ने भयो, गगन थापा घर जलाउनु चाहिँ ऊ खराब भएर जलाएको होइन त। त्यसो भए हर्क साम्पाङ जस्तो अथवा तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाई जस्तो नखट्ने क्या। परिवर्तन चाहने मान्छेमध्ये दुर्गा प्रसाई र हर्क साम्पाङको मात्रै खटाइ छ। प्रकाशमान सिंहको बुढीलाई हराउने, बालेनलाई जिताउने आफै लाग्ने गगन थापा आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै वडामा काङ्ग्रेसभन्दा बढी भोट घन्टी छापालाई छ। अलिकति काम चलाऊ यहाँ, पछि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी नै भित्र म प्रवेश गर्छु भनेर उसलाई डिजाइनमा त गएको हो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेस किन यति धेरै अनिर्णित, त्यस पछाडि अनिश्चय जस्तो हुन त? अब शेरबहादुर देउवाले म सभापति बन्ने पनि होइन, म विश्राम लिन्छु, मलाई तपाईँहरू विश्राम लिन नदिने, जो तपाईँहरू अगाडि आउनु पर्ने तपाईँहरू चाहिँ झन् तात्न पर्ने, म चाहिँ महाधिवेशन गरौँ भन्छु तपाईँहरू चाहिँ नगरौँ भन्ने खालको कुराहरू राख्नुभयो भन्ने पनि कुराहरू आयो। काङ्ग्रेस जतिको राजनीतिक दल जो देशको सबभन्दा पुरानो राजनीतिक दल हो, राष्ट्रिय राजनीतिको यो परिस्थितिमा आज तरल परिस्थितिमा ऊ अनिर्णित बन्छ। पार्टीभित्रको केही कुराहरू मिलाउन नसक्ने दलले भोलि देशकै एजेन्डा कसरी मिलाउला डाक्टर साहब?
देशको एजेन्डाको रूपमा एमाले भन्दा अगाडि नै संसदीय निर्वाचनमा, प्रतिनिधि निर्वाचनमा भाग लिने भन्ने निर्णय गर्ने कुन पार्टी हो? काङ्ग्रेस होइन? गरेको होइन र? यत्रो विवाद हुँदा हुँदा पनि 4-5वटा निर्णय अस्ति गरिसकेको होइन र? जुन निर्णय विधान अन्तर्गत रहेर मङ्सिरको 27 गतेसम्म म्याद छ, म्याद पुग्नलाई होइन, अनि 27 गतेसम्म म्याद भएकोलाई गर्न किन अनिर्णयको बन्दी बनायो भनेर भन्नु गलत हो। किनभनेदेखि म्याद छ त बाँकी, कानुनमा मुद्दा हाल्नुहोस् त ल, के त्यो पार्टीलाई तपाईँले रद्द गर्न सक्छ नि? तिनीहरूले सक्दैन नि त। किनभनेदेखि पार्टीको विधान म विजय मिश्रले लेखेको होइन, लेख्ने क्रममा त्यहाँ सिग्नेचर हेर्दाखेरि जो अहिले विरोध गरिरहेको छ नि उसको पनि त्यहाँ हस्ताक्षर छ, जस्तै गगन थापा एउटा नाउँ लिएँ मैले, त्यसो तपाईँले बुझिहाल्नु। गगन थापा एन्ड कम्पनीहरू जो छन् ती सबैले त्यहाँ साइनमा के छ भनेदेखि विधान, तपाईँले विधान सब पल्टाएर हेरिदिनु पऱ्यो, जनता जनार्दनले बुझिदिनु पऱ्यो कि विधानमा के छ भनेदेखि आवधिक निर्वाचन गर्न सकेन भने कुनै अवस्था पछि त्यस्तै भयो भने एक वर्षसम्मलाई म्याद बढाउन पाइने भनेर विधानमै छ। त्यो अवैधानिक हुँदैन फेरि त्यो, किन विधानमै व्यवस्था छ। त्यही विधानमा व्यवस्था भए अनुसार निर्वाचन पुसको मङ्सिरमा गर्न सक्ने एक महिना मान्छे गिरिजा बाबुले एक वर्ष बढाउँथ्यो हुन्थ्यो, सुशील कोइरालाले एक वर्ष अगाडि बढाउँथ्यो हुन्थ्यो, उसले एक महिना बढाउन खोज्दैछन्। पुसको मङ्सिरको कुरा मङ्सिरमा भ्याइन, यताउता गर्दा कुटाइ खाँदा एक महिना त उपचारै खर्च लाग्यो, अहिलेसम्म राम्रोसँग विषयको भइरहेको छैन। तर मानवता भन्ने हुन्छ नि त, पुसको मसान्तमा गराउँछु भनेर भनिसके त शेरबहादुर देउवाले। अब शेरबहादुर देउवाले भनेको त उसको ग्रुपको मान्छेलाई मनाउनुको त शेरबहादुर देउवाको ट्याम दिनु पऱ्यो नि उसलाई, उनकै ग्रुपका केही मान्छेहरूले हुँदैन कहाँ निर्वाचन पछाडि भन्दैछन् शेरबहादुर
होइन, अहिले विमलेन्द्र निधि कृष्ण सिटौला मान्दै मान्दैनन् रे, किन महाधिवेशनमा उनीहरू भागिरहेका छन् क्या, तर्किनु किन?
त्यो। तर उसको त होइन होइन, तपाईँले यसो हेर्नुभयो भने उनीहरूको तर्क त जसले ठिक छ नि त। अहिले हामी गुटबन्दीमा गएर तत्तातो निर्वाचन गरायो भने त्यहाँ पो के छ भनेदेखि अल इन अल एमालेमा छन् केपी ओली, त्यही भएर त्यहाँ त्यति अन्तर्घात हुँदैन भन्ने छ मान्छेहरूलाई। त काङ्ग्रेसमा त अन्तर्घातको त सिरिज भइरहेको घटनाहरू हो नि त। अनि त्यो भएपछि
होइन, एमाले पनि त्यति सत्ताबाट बिछटिएको एमाले चाहिँ डाङडुङ गर्ने, अब चाहिँ ल पार्टी महाधिवेशन भन्ने, गाउँ गाउँमा कार्यकर्ताहरूलाई जागरुक बनाउने, त्यसलाई उचालिराख्ने, ल अब प्रतिनिधि छनौट भन्ने, के भन्ने, चुनाव भन्ने, यो कोणबाट जाने। काङ्ग्रेस चाहिँ न चुनाव हो न होइन न पार्टीकै के हो।
यो गलत, यो गलत कुरा छ तपाईँको फेरि। किनभने तपाईँले भने महामन्त्री गगन थापाले के जिम्मा लिएका छन् भनेदेखि काङ्ग्रेसको क्रियाशील सदस्यहरूको व्यवस्थापन गर्ने कुरा, त्यसको फाइनल रिपोर्ट ल्याएर पेस गर्ने कुरा उसले जिम्मा लगायो, अहिलेसम्म पेस गरेका छन्। तपाईँ आफू भन्छ अनि उसलाई जुन ड्युटी दिएको छ त्यो ड्युटी नगर्ने, विदेशी नियोगहरूले उसलाई शेरबहादुर देउवालाई धेरै गाली गर तँलाई पुरस्कार दिन्छु भने होला। अनि जहिले पनि सबभन्दा बढी महामन्त्री, कुनै पनि पार्टीको महामन्त्रीले अध्यक्षलाई गाली गर्छ सबभन्दा बढी को छ नेपालमा भन्दाखेरि विश्वमै त्यो भनेको गगन थापा भन्ने प्रमाणित भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि गगन थापाको ड्युटी के हो? महामन्त्री हो, महामन्त्रीको हैसियतमा बस्नुपर्छ। त्यो भनेको के हो? ऊ अध्यक्ष होइन है। तपाईँले हेर्नुभयो उसले के हैसियत गर्नु, उसले क्रियाशील छ। तपाईँले के छ, तपाईँ निर्वाचनको त नियम त बुझ्नुहुन्छ, निर्वाचन के पहिले भोटर क्लियर नभएसम्म निर्वाचन डेट फिक्स गर्न मिल्छ? मिल्दैन। इथिक्स अनुसार त पहिले भोटर्सको सङ्ख्या फिक्स गर्ने अनि डेट फिक्स गर्ने हो नि त। डेट फिक्स गरेर अनि भोटर्स पछि फिक्स गऱ्यो भने त त्यो लथालिङ्ग हुन्थ्यो हुँदैन। यो कुरा त अनि गगन थापालाई कसले भनिदिने? 9 लाख मध्ये के अरे क्रियाशील सदस्यमध्ये अहिले 3 लाखले मात्रै नवीकरण गऱ्यो भन्ने न्युज आएको होइन। हिजो अस्ति तपाईँहरूले नै बजाइरहनु भएको थियो, मिडियाले बजाइ देखाइरहेको थियो। त्यो 3 लाखलाई कसरी 8 लाख 9 लाख बनाउने भन्नेतिर त गगनलाई चिन्तै छैन। गगनलाई के यही बेलामा कुटाइ खाएको छ, यही बेलामा घाइते भएको छ, यही बेलामा यसलाई पेल्न पाएदेखि सबै यो दोष हेर्नुहोस् है, यो सबै दोष शेरबहादुर देउवाको देखाएर आफू चाहिँ जेनजी हुँ भनेर देखाउनु खोजेको थियो कि उसले। आफ्नो घर, उसको पनि त घर जलाएको छ नि। शेरबहादुर देउवाको घर जलाउनु चाहिँ ऊ खराब भएर जलाएको भन्ने भयो, गगन थापा घर जलाउनु चाहिँ ऊ खराब भएर जलाएको होइन त। त्यसो भए जेनजीले त उसलाई पनि खराब मानेको रहेछ, त पनि घर जलाए। अनि सबै दोष यदि काङ्ग्रेसको शेरबहादुर देउवालाई दिने, जुन उनले प्रपञ्च रच्दैछ नि, यस्तो झ्याली खेल खेल्ने कुरा नि, तिम्रो गुटमा होला झोलेहरूले गर्लान्, तिमीहरूका झोलेहरूले, तर समग्रमा आम पब्लिकले हेर्दा के देखिन्छ भनेदेखि
तर त्यहाँनिर साथ दिन विश्वप्रकाश लगायत पनि छन् नि त डाक्टर साहब,
विश्वप्रकाश घर चाहिँ के बाँकी राखेछ?
अनि साथ दिनलाई गगन थापाको जुन भन्नुभयो
अनि तपाईँले आफ्नो घर जला आफ्नो गल्ती भनेर स्वीकार गर्नु पर्दैन। अनि के सबै गल्ती शेरबहादुर देउवालाई जिम्मा लगाएर हो? विशेष महाधिवेशन हुने बित्तिकै के हुन्छ भनेदेखि नि त्यो सभापतिले केही गर्न सकेन, अनि त्यो ब्रान्ड एउटा बस्छ, स्थापित भएर बस्छ। सभापति पङ्गु भयो अनि त्यसपछि गर्नु पऱ्यो भन्ने स्थिति आउँछ। सभापति असफल भयो त किन हुन्छ? किनभने विशेष महाधिवेशन मध्ये भन्न 5 वर्षको पिरियडमा, 4 वर्षको पिरियडमा मध्य भागमा 2 वर्ष पछाडि नै मागेको भएदेखि औचित्य हुन्थ्यो। यो त अब नियमित महाधिवेशन गर्ने डेट भन्दा पछिको डेटमा विशेष महाधिवेशन गर्ने जस्तै तपाईँले हेर्नुभयो भने विशेष महाधिवेशन के छ, निवेदन हालेको 3 महिनाभित्रमा गराउनुपर्छ। निवेदन हालेको मिति हेर्नुहोस्, उनीहरूको पनि पुस मसानभित्र गराउँदा हुन्छ। अनि पुस मसानमा म नियमित नै गर्छु भनिसकेपछि त अनि त्यसलाई मान्नु पर्दैन। अनि फेरि मङ्सिर, फेरि मङ्सिर, आज मङ्सिर 14
होइन, अहिले त नियमित र विशेष भन्नेमा भन्दा पनि चुनाव अघि र चुनाव पछि भन्नेमा पो पुग्यो त डाक्टर साहब।
त्यो छैन। शेरबहादुर देउवाले चुनाव त अघि चाहिँ त चुनाव हुन्छ भने तपाईँ ग्यारेन्टी दिनुहुन्छ? गगन थापालाई थाहा छ चुनाव हुन्छ भनेर? यस्तो वाहियात कुरा गरेन। चुनाव त डेडलाइन राख्नै हुँदैन, आफ्नो चाहिँ हेर न विधान।
त्यसो भए अहिले देखिएको विवाद त्यो आगामी दिनमा टिकटमा कसले हस्ताक्षर गर्ने भन्नेको बाट नै सिर्जित भएको हो त डाक्टर साहब।
होइन टिकट एउटा कुरा भन्नुहोस् न, ल टिकट दिने कुरामा हामीलाई 40% चाहिन्छ, तिमीहरू 60% ल्याऊ भनेर जसरी गिरिजा बाबुले पहिले गर्थ्यो नि त, देउवालाई त्यसरी दिन्थ्यो नि त। अनि त्यसरी लिने भने भइसकेको नि। तपाईँ आफ्नो टिकट आफै टिकट काङ्ग्रेसलाई दिँदा पनि प्रकाशमान सिंहको बुढीलाई हराउने, बालेनलाई जिताउने आफै लाग्ने गगन थापा, आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै वडामा काङ्ग्रेसभन्दा बढी भोट घन्टी छापालाई छ समानुपातिकमा, आफू चाहिँ अन्तर्घात गरेर समानुपातिक भोट दुईवटाको दृश्य हेर्नुहोस् है। त्यो मन्जु खाँड र के अरे हाम्रो परराष्ट्र मन्त्री भए कि के अरे हाम्रो शेरबहादुर देउवाको श्रीमती के नाम अरे उनको आर्जु राणा, यी दुईटालाई समानुपातिक छन् भनेर तिनीहरूलाई जिताउन हामीले भोट दिने हो भनेर सब भोट घन्टीमा हाल्न लागेको समानुपातिक मैले हो, यही गगन थापाले हो नि।
डाक्टर आर्जु राणा।
किन उसको क्षेत्रमा हेर्नुहोस् कति आएको छ भोट समानुपातिको भनेर थाहा पाइन्छ नि। त्यसो उनीहरूले घन्टीमा कति भयो, काङ्ग्रेसमा कम भोट आउने कारण त उनले के अरे आफू जित्न पाए भयो, अरू जेसुकै होस् मतलब छैन। उसको त यस्ता के थियो भने अलिकति काम चलाऊ यहाँ, पछि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी नै भित्र म प्रवेश गर्छु भनेर उसलाई डिजाइनमा त गएको हो। धन्न त्यो उसँग चाहिँ पाखाजोरी के पाखुरा सुर्का सुर्की भयो रवि लामिछानेसँग। अझ पनि त मैले तपाईँलाई के थियो भने यिनी त पार्टी फुटाएर विशेष महाधिवेशन नगऱ्यो भने त्यही विषय अहिले बोलाएकाहरूलाई टक्क टुक्क गरेर एउटा नयाँ पार्टी खोलेर त्यो सुमन काङ्ग्रेस फुट्ने होइन, गगन थापा फुटेर चोइटिएर गएर जेएनजी ग्रुपलाई अलिकति लिएर जाँदैनन् विश्वप्रकाश चाहिँ।
ए त्यसमा काङ्ग्रेस फुट्छ डाक्टर साहब? विश्वप्रकाश शर्मा पनि छन् हौ डाक्टर साहब त्यहाँ।
फेरि गगन थापा मात्रै जाने हुन्। गगन थापा कोसँग जान्छन् भन्दाखेरि त्यो सुमना श्रेष्ठ पर्खेर बसिरहेको छ नि, म काङ्ग्रेसमा जान्छु भनेर देख्नु भएको छ नि तपाईँले, देख्नु बसेको थियो नि त सुमना श्रेष्ठ। तपाईँले अस्ति एउटा फोटो हेर्नुभयो, स्वर्णिमलाई त पसाए, अर्को शिशिर, अर्को के के भन्ने यिनीहरू छन् नि, यिनीहरूलाई त्यसमा लगेर अहिले तपाईँले हेर्नुहोस् अहिले के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि हो भने हामी अगाडि दिन सक्छौँ, घन्टी छापबाट गर्ने हो, कत्रो प्रस्ताव ल्याएको छ नि त। अथवा कुलमान घिसिङ नआए बालेनलाई नै आए पनि त्यो पनि दिन तयार
तर अर्को विषय पो सार्वजनिक भयो त डाक्टर साहब मिडियामा कि उज्यालो पार्टीले हामी घन्टी छाप चुनाव चिन्हबाट लड्न तयार छौँ, तर वरिष्ठ उपाध्यक्ष चाहियो रे कुलमान घिसिङलाई भने।
हो। त्यही त। अनि अध्यक्ष नछोड्ने भएपछि वरिष्ठ उपाध्यक्ष दिनुहोस्, वरिष्ठ उपाध्यक्ष भएपछि प्रधानमन्त्री पनि दिनुहोस्, प्रधानमन्त्री दिन तयार भएपछि एउटा वरिष्ठ उपाध्यक्ष दिनु पर्यो, त्यहाँ वरिष्ठ उपाध्यक्ष चाहियो। किन अध्यक्ष न हाम्रो रवि लामिछाने बसिरहेछन्, तर उपाध्यक्ष त उसलाई ल्याउनु पर्यो। त्यो ल्याइदियो भने उनलाई त कता एग्रिमेन्ट गर्ने त्यसरी भने त्यसबाट के हुन्छ, त्यसपछि त अरू पनि प्रवेश हुन्छ। अब त्यो प्रवेश भइसकेपछि अनिखेर बल्ल ग्यारेन्टी हुन्छ नि त कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने।
कुलमान घिसिङले चाहिँ अब त्यता जालान नजालान, तर विवेकशील साझा चाहिँ रासोपामा जसरी समाहित भयो
विवेक साला भने पार्टी बोर्ड मात्रै छ नि, कहाँ छ त्यो त पुरानो त्यो बोर्ड मात्रै छ। त्यसो
अनि गए त, अनि अब एकता घोषणै भयो औपचारिक रूपमा।
त्यही त छ नि त, त्यो त एकता त घोषणा त 12वटा पार्टीको भएन प्रचण्डसँग, अनि हैसियत कति कति भएको मान्छेले त।
क्रेज कत्रो छ रे उहाँ चाहिँ त्यही नेपाली कम्युनिस्ट पार्टीको भने छन्।
तपाईँ एउटा कुरो भनौँ, जो तपाईँले भनेको अघि पार्टीको नाउँ पनि बिर्सेँ मैले, के नाउँ पार्टी भन्नुभयो, त्यो पार्टीको अध्यक्ष को हो? त्यो पार्टीले भन्दा अगाडि त इटलीबाट चुनाव उठ्दा कति भोट पाएको थियो हेर्नुहोस् त, सोध्नुहोस् त, गएर हेर्नुहोस् त, जमानत बसेको थियो भन्ने कुरा आउँछ क्या। जमानतै नबस्नेहरू एक दुईवटा त मेयरमा उठेको, उपमेयरमा उठेको त्यो जमानाको कुरालाई अलिकति भोट देखेर हामीले त्यसलाई त्यसमा चाहिँ मत छ, उनीहरूले आफै स्वीकार गर्छन्। पहिले मतमा इन्ट्री गऱ्यौँ, अलिकति हामी पनि छौँ भनेर देखाउनलाई, बिचमा हामीले आन्दोलन गऱ्यौँ, अब हामी मतमा क्रान्ति गर्छौँ भनेर, जनमतमा क्रान्ति गर्छौँ भनेर लेखेका छन् उनीहरूले। अब यो सबै के हो भने उनीहरू गएर एकदम धेरै नै थपियो भन्दा पनि एउटा विचार पनि त्यहाँ गयो भन्ने हो, तर त्यहाँ पनि काखापाखा हुन्छ। हेर्नुहोस्, हामी संस्थापक हौँ भन्छन् त्यहाँ एउटा ग्रुपले, अनि तिमीहरू पछिबाट आएको झोले हौ भन्ने भनिदिन्छ त्यहाँ एउटा कुन चाहिँले भाषण गरिदिन्छ उठेर, अनि त्यहाँ चाहिँ ती खटपट सुरु हुन्छ, कसले बढी सिट लिएर। यो त के भने परिवर्तन ल्याउनुपर्छ भन्ने, तर झन् हर्क साम्पाङ जस्तो अथवा तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाई जस्तो नखट्ने क्या, त्यो दुईजना खटाइ खतरा छ नि त नेपालमा अहिले हेर्नुभयो भने। परिवर्तन चाहने मान्छेमध्ये दुर्गा प्रसाई र हर्क साम्पाङको मात्रै खटाइ छ, बालेनको पनि खटाइ छैन, त्यो कुलमानको पनि त्यति खटाइ छैन पार्टीको सङ्गठनमा, तर उसको चाहिँ फेरि छ है। फेरि तपाईँले हेर्नुभयो भने अलिकति गगनको छ, तर गगनको चाहिँ के भने आफ्नै पार्टीको नेतालाई गाली गर्न मात्रै छ। आफ्नै पार्टीको नेतालाई गाली गरेपछि पार्टीभित्रको क्याडर हुन्छ त मान्छे, आफ्नै भित्रको कमजोरीहरूलाई बाहिर निकाल्ने, फेसबुकमा उसमा राख्ने, त्यो त त्यसलाई त अस्ति नै कारवाही गरेर गृह महामन्त्रीबाट निकालिसक्नु पर्थ्यो, किन निकाल्दैन म छक्क पर्छु। मेरो भनाइ मान्ने हो भने जुन दिन यो अन्तिम भाषण हो शेरबहादुर देउवाको भने उसले, त्यही दिन त्यहाँ उनले चाहिँ ओभर जान्ने भए, ओझे भन्छ क्या त्यसलाई, ओभर ओझे भए। तिनले कि त नैतिक राजीनामा दिनु पर्थ्यो कि मैले गलत बोलेँ भन्नु पर्थ्यो। हिजो आज फेरि के भन्छ, तिनको सिग्नेचरमा मान्दैन भन्छन्, तिमी किमजोङ हो र नमान्ने, पार्टीको सभापति उही छन्।
होइन, कि सक्रिय बन्नुहोस् कि रिटायर लिनुहोस् भनिरहेका छन् नि तपाईँ।
होला। अनिखेर ल तपाईँले के सक्रिय भन्नु भने तपाईँ किन जानु सक्रिय बनाउन जानुहुन्छ? ऊ रिटायर लिनु भने चाहिँ कार्यभाग त दिइसकेको छ त, अनि रिटायर लिनुहोस्। अनि कार्यभाग दिँदा पनि पुगेन।
छदमबेसी रूपमा भूमिका नखेल्नुहोस् भनिरहेका छन्।
अनि उसले चाहिँ कुन भूमिका खेलेको छ त? क्रियाशील सदस्य उसले किन 3 लाखबाट 9 लाख बनाउन चाहिरहेको छैन भनेदेखि ती सबै बाँकीलाई राष्ट्रसभामा लान खोजिरहेको छ। त्यो बुझ्नु नि तपाईँहरूले। काङ्ग्रेसमा क्रियाशील सदस्य 3 लाखमै रहिरहोस्, 9 लाख नपुगोस्, ती बाँकी सबैलाई लिएर म चाहिँ उछिनेर गएर त्यहाँनिर अर्को पार्टी खोल्दा तिनीहरू सबै लान पाऊँ भनेर उसले त्यहाँ ब्लक गर्दैछ। त्यो यो चाहिँ मान्छेले बुझेको छैन। फेरि कम खुरापात छ त्यो मान्छे, गगन थापा खुरापात हो भने त 9 लाखबाट 3 लाखमा झार्ने म विजय मिश्र हो, शेरबहादुर देउबा हो, त्यो त गगन थापा हो नि। किनभने क्रियाशील सदस्यको त जिम्मा कसले ल्याएछ? महामन्त्रीले लिएको छ नि त। एउटा सिनको भाँचेको छैन पार्टीको भित्रको कुरा, उसले एउटा सिनको भाँचेको देखाइन्छ। ल यो काम गर गगन थापाले भन्छ, जिम्मा लगाएको काममध्ये एउटा काम के गर्यो? 1000 भन्दा बढी महासमिति सदस्यले हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ लेखेर दिएको सिग्नेचरलाई टेबल मुनि घुसाइदियो, त्यसलाई प्रस्तुतै गर्न दिएन। विदेशीको इसारामा, क्रिस्चियनहरूको इसारामा उसले त्यो हिन्दू राष्ट्र बनाउने भने 1000 भन्दा बढी महासमिति सदस्य, यो महाधिवेशन प्रतिनिधि होइन, महासमिति सदस्यले दिएको धन्न 2/3 भन्दा बढीले दिएको निवेदनलाई उसले कचाककुचुक पारेर डस्टबिनमा हालिदियो, त्यहाँ प्रस्तुत गर्न दिएन। यहाँ अनि उसले 54%को धाक देखाउँछन्। मैले भनेको 54% तपाईँकै गोजीको मान्छे हो त, झोले होइन तपाईँको। तपाईँले ती 54%लाई सिग्नेचर भेरिफिकेसन गर्नु पर्दैन। अदालतमै मुद्दा हाल्न जानुभयो भने पनि अदालतले सिग्नेचर भेरिफिकेसन गर्नु भन्दैन। अहिले नै तपाईँले अस्ति दुईपल्ट विशेष महाधिवेशन आउनेहरूको भेला त गराउनु भयो, त्यो भेलाको माइट दिनुहोस् त मलाई, लु मिडियामा फोटोकपी मलाई दिने भने फेसबुकमा हालिदिनुहोस् त माइट, त्यहाँ कतिले साइन गरेछ गर्नु त हामी पनि महाधिवेशनको प्रतिनिधिको लिस्ट छ नि त पार्टी कार्यालयमा, होइन? तपाईँले बुझाएको लिस्ट तपाईँले फोटोकपी राख्नुभएको छ नि, लुयर विजय मिश्र यहाँनिर हाम्रो यतिजना आएको थिए, इयर अस्तिको हामी हालेको निवेदन छैन, 30%भन्दा बढी उपस्थिति नै भएको छैन, हामी सूचना राख्दैनौँ र। अनि 30% मात्रै उपस्थित भएको, अरू बाँकी 14% कहाँबाट भोट ल्याएको थियो तिनीहरूले? त्यसो भए त्यसपछि 14 अनि 24% त्यो सिग्नेचर कहाँबाट ल्यायो त भन्दाखेरि मरिसकेको मान्छे पनि सिग्नेचर त्यहाँ छ। लाज लाग्दैन अलिकति? 54%भित्र मरिसकेको मान्छे पनि एउटा भेट्ने बित्तिकै त्यो भने फेक भएको भएन। पहिले पहिले पञ्चायतकालमा त्यो 46 सालमा मरेको मान्छे पनि वारेन्ट काटिरहेको थियो कि पञ्चायत। हामीलाई हाम्रो गाउँमा एकजना मान्छे हुन्थ्यो, नेता हुन्थ्यो, उहाँ मरिसक्नु भयो कति वर्ष भइसक्यो तर वारेन्ट गएको थियो क्या। त्यस्तै छ त यो त पञ्चभन्दा पनि चार आधार भएर गयो क्या यो गगन थापा भन्ने मान्छे। मरेको मान्छेको नाममा महासमितिको महाधिवेशन प्रतिमा साइन गराउने मान्छे, उहाँ अझ कतिजनाले मान्छेले निवेदन हाल्दैछ मलाई साइन गरेको होइन भन्दैछन्, कतिले म त साइन गराएको त अर्कै उद्देश्यलाई गराएको थियो, यो उद्देश्य हामी चाहिँ अहिले पनि नियमितै
तर अब आजको दिनमा डाक्टर साहब नेपाली काङ्ग्रेसभन्दा बढी उभार रासोपामा देखियो नि। रासोपामा हेर्नुहोस् त दलहरू भटाभट जोडिने,
त्यो फेसबुकमा देखेको थियो होइन।
काङ्ग्रेसकै नेता डाक्टर सुनिल शर्माले धरी रासोपाका सभापतिको पक्ष पोषण, काङ्ग्रेस उनलाई जेला कोचिराख्नु पर्यो भन्छ।
काङ्ग्रेसको सुन्नु न,
अब त्यही काङ्ग्रेसले नै त्यति बेला बुर्लुक्क उफ्रेर त्यो चाहिँ नि समिति गठन गरायो, संसदीय समिति, तत्पश्चात त्यो परिस्थिति आयो। अब उनी गर्न जाने भेट्ने, त्यस म पैसा तिर्दिन्छु निकालिदिउँ भन्ने यो खालको परिस्थिति देखिया छ नि त डाक्टर साहब।
होइन समाजसेवा गर्ने मान्छे त गर्छ नि त, बिचरा पैसा पुगेको छैन कोसँग छैन अब म तिर्दिन्छु भने। किनभनेदेखि एउटा कुरा के हो भने तपाईँलाई बताइदिन्छु, म पनि के भन्छु, रवि लामिछाने केसमा कस्ता कान्छा मान्छे बाहिर छन्, अस्ति जेलबाट सबै भगाउँदाखेरि 5000 मान्छे अझै फेला परेको छैनन् होइन। यस्तो अवस्थामा रवि लामिछानेलाई बाहिरै राखेर पनि उनले मुद्दा लड्न सक्छन्। यहाँ त उसले बाहिर राखेर उन्मुक्ति पाउने विजय हुने होइन नि त, फैसला त हुँदैन, अदालतको फैसला त मुद्दाको 9 सिङ कति दिनसम्म जाने हो। तर उनले बाहिरै बसेर लड्न पाउने कि भित्रै बसेर लड्नुपर्छ भन्ने कुरा हो नि त। तर उनीहरूले के गर्यो भनेदेखि अलिक ओभर जान्ने भएर क्या त्यो वकिलहरू कमजोर, उनीहरूको वकिल कमजोर भएकोले अहिले हेर्नुहोस् त त्यही जुन वकिल त्यहाँ लडिरहेछन् उनको पक्षमा, त्यही वकिललाई गगनको ठाउँमा उठाउँछु भनेर उनीहरूले ल्याइरहेछन्।
हजुर
त्यो पनि प्लानिङ हो, त्यो उठ्यो भने म सजिलै जित्छु भन्ने भएको छ गगनलाई, त्यही भएर त्यसलाई उठाइदियो भनेको होला उसले। त्यो वकिल त सिकारु वकिल हो क्या, त्यो सिकारु वकिलहरूलाई राखेर अब हेर्नुहोस्, तपाईँ आफै भन्नुहोस् त, तपाईँसँग कुरा गर्नुभयो होला, अरूसँग कुरा गरेछ, यतातिर रवि लामिछानेलाई छोडेन भनेर हल्ला गरिरहने, उतापट्टि दुईपल्ट पेशी भइसक्यो, आफ्नै वकिलले त्यसलाई के अरे सारेको सारे गर्ने, आफ्नै वकिल दुईपल्ट सारिसके, अनि अनि बदनाम गरेर हुन्छ अदालतलाई।
हजुर
अनि त्यो वकिल त के भन्दा खतम, वकिलले नै खतम बनाइसके, ती वकिल नै कसैसँग अब के बिक्री भएको मैले भन्न मिल्दैन, मसँग प्रमाण छैन होइन। तर आशंका मान्छेहरूले अब के गर्ने भयो भने कतै वकिलले नै फसाइरहेको छैनन् भनेर रिथिङ्क गरेर मैले त सुरुदेखि भनिदिएको, सुरुदेखि नै मैले वकिलहरू कमजोर छ नै, उनीहरूको वकिल कमजोर छ नै भन्दैछु। तर अब के गर्ने, यो कुरा सुन्दैन हाम्रो कुरा। तर रविलाई बाहिरै राखेर भए पनि मुद्दा लड्न दिनुपर्ने हुन् दियो भने केही फरक पर्दैन भन्ने मेरो मानसिकता हो, मेरो सोच हो। तर सर्वोच्च अदालतले निर्णय गरेर रोकिसकेपछि मैले सर्वोच्च अदालत विरुद्धमा बोल्न मिल्छ? मिल्नै मिल्दैन नि। सर्वोच्च अदालतको विरुद्धमा बोल्नु भनेको त अधिनायकवाद भइगयो नि। अन्त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू कति डराउँछन् हेर्नु त, एउटा न्यायाधीशको अनुहार हेर्ने बित्तिकै यसको पालामा चाहिँ म गर्दिनँ भन्ने मतलब सिङ्गो रासोपाले सर्वोच्चलाई मन नपराएको देखियो नि त। यो त
तर अब त्यही रासोपामा उहाँ चाहिँ एआइजी प्रहरीका अधिकारीहरू भट्टाभट चाहिँ प्रवेश गरेर
तपाईँ त्यो एआइजी भन्ने पद हुने बित्तिकै त्यो एआइजीले कति करोड मसँग मागे अनि मैले दिन सकिनँ, म आइजिपी भइनँ भने होइन, पैसा बार्गेन त गरेको रहेछ नि त। त्योभन्दा अगाडि एमाले पोखरेल बन्धुको पावर हुँदाखेरि उनलाई अरूभन्दा एक स्टेप अगाडि बढाएर आइजिपी हुने बाटोमा लगिदियो हो नि त। अनि त्यतिखेर चाहिँ अर्कालाई उनी डिआइजी हुँदाखेरि, सुन्नुहोस् है, उनी डिआइजी हुँदाखेरि अथवा उनी एआइजी हुँदाखेरि जुन किसिमले फड्को मारेर बढुवा गरिएको छ त्यसमा चाहिँ कति पैसा खुवाएर गऱ्यो भन्नु न, उसलाई सोध्नु न एकपल्ट। अनि लास्टमा आइजिपी हुने बेलामा अर्कोले बढी पैसा खुवाइदिएर उसले पाएन भनेखेर उसले पैसा खुवाएर गरेन, आफूले चाहिँ कति पैसा खुवाएर 3-4 जना आफूभन्दा सिनियरलाई के टपेर अनि एआइजीमा गएको भन्ने कुरा चाहिँ त्यो चाहिँ इतिहास पनि हेर्नु पऱ्यो नि त। त्यसलाई ती पनि चोखा होइनन्। म त हेर्नु हिजो आज एउटा श्रम संस्कृति पार्टी जुन हर्क साम्पाङले खोलेका छन् त्यसमा एकजना महिला जानुभएको छ। उहाँले किन अब राजनीतिक भाषण गरेर होइन, हामीले डायलोग गर्नुपर्छ, किनभने जेनजीको माग पुरा भएको छैन, किनभने अहिले पनि भ्रष्टाचारको कुरा जहीँको त्यहीँ देखिरहेको छु। भ्रष्टाचारीहरूलाई एकपल्ट भ्रष्टाचारको चास्नीमा डुब्लिकी माथि चस्का परेको मान्छेलाई लगेर मन्त्रीमा राखिएको छ। हेर्नुहोस् त्यहाँनिर त्यो अर्थ सचिव हुन्जेलसम्म त्यहाँ निजामती कर्मचारीभित्र हुने गोलमाल उसलाई थाहा थिएन, उसले कहिले विद्रोह गरेर बोलेको थिएन नि त। अनि उसलाई अहिले चोखो बनाएर हामीले बनाउने। सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि उनकै श्रीमानले भनेको सुन्नुभयो भने यति करोड रुपियाँ दिन आएको थियो, किन नलिनु भएको भने प्रचण्डले सोधे हामीले लिएन भन्नुभयो। तर त्यति कुरा थाहा पाउने मान्छेले त्यो घुस दिन आउने मान्छेलाई कारबाही गर्ने हैसियत हुन्छ हुँदैन त। घुस दिन आउने मान्छे घुस लिनु भएन, तर दिने र लिने दुइटै अपराधी भनेर कसले भने, पृथ्वीनारायण शाहले भने होइन। अनि त्यसो भए उनले घुस दिन आउनेलाई कतिलाई कारबाही गरेर देखाउनु त एउटा पनि सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदाखेरि त्यो पनि लुकाए, त्यतिखेर लुकाए, आफूले खाएन होला, तर अरूले खाएको कुराहरू त उसले झन् त्यहाँभित्र सर्प खुट्टा सर्पले देख्छ नि त, तर किन गरेनन् त भन्दाखेरि त्यो पनि के भने यहाँ यस्तै संस्कार चाहिँ के गर्नु भन्ने किसिममा गयो होला है।
खैर अब त्यो चाहिँ होला।
मैले एउटा कुरा भन्नु होला, अब यसले के देखिन्छ भनेदेखि तपाईँ एउटा कुरा विचार गर्नुहोस्, केपी कसले प्रधान न्यायाधीश बनाएको भन्नुहोस् त सुशीला कार्कीलाई?
केपी शर्मा ओलीको लिखित सिफारिसमा प्रधानमन्त्रीमा नियुक्त गरेको भन्ने कुराहरू चाहिँ आयो। ए प्रधान न्यायाधीश होइन अगाडिको,
अहिले प्रधान तपाईँ प्रधानमन्त्री भन्नु हो, अगाडिको प्रधान न्यायाधीश हुँदा पनि त्यही केपी शर्मा ओली हुन् सिफारिस गर्ने मान्छे भन्ने मान्छे। हेर्नुहोस् है त्यहाँनिर, ओके
ए प्रधान न्यायाधीश पनि उनैले बनाए, प्रधानमन्त्री पनि उनकै लिखित सिफारिसमा। अनि त्यसो हो भने केपी शर्मा ओली आजको दिनमा सबभन्दा बढी सरकार प्रमुख अथवा सुशीला कार्की नेतृत्वको सरकारको र सुशीला कार्कीकै खेदो खन्न पर्ने कारण चाहिँ के हो?
हो, प्रतिपक्षमा बस्ने मान्छे त्यही त गर्ने नै त्यही हो त। अनिखेर आफूलाई पछि भविष्यमा प्रधानमन्त्री बनाउँदा अरू गलत भन्नु पऱ्यो नि त, त्यो भन्ने नै त्यही हो नि। त्यतिखेर यहाँ राम्रो योग्य जान्ने भनेर प्रधान न्यायाधीश बनाउने तपाईँ आफू पाँच के अरे राजीनामा दिएर सुइकुचा ठोक्ने अनि निकास निकाल्नलाई गर्नुहोस् राष्ट्रपतिलाई लेखेर दिने आफै। संविधानको उल्लङ्घन त पहिलो त केपी ओलीले गरे त, त्यो चिठी दिने कुन छ संविधानमा कुन धारामा छ त भन्नुहोस् त? संविधानको कुन धारामा टेकेर प्रधानमन्त्रीले त्यो चिठी राष्ट्रपतिलाई दिनुभएको थियो? आफूले संविधानभन्दा गलत गर्ने हुने राष्ट्रपतिले गर्न पाउँदैनन्।
हो यहीँनिर चाहिँ नि मैले त चाहिँ जो यो विभिन्न उनले बहाना जे गरिरहेछन् नि संविधान सम्मत निकास के हो, त्यति बेला लिखित सिफारिसमा राष्ट्रपतिले यति भनिसके पछाडि केपी शर्मा ओलीको अभिव्यक्ति त आएको छैन। तर बाहिर चाहिँ किन त्यो ढाँट झुट अनि त्यस पछाडि झेलको राजनीति गर्नु र चाहिँ नि होइन कसले भन्यो यस्तो कुराहरू गर्नु, तर्क यस्तो किन गर्नुभएको छ?
त तपाईँले नेपालमा ढाँट झुट भन्नु शब्द गर्नु नि, ढाँट झुट झेलमा सबैभन्दा नाइके को त नेपालको भन्दाखेरि केपी ओली भनेर मान्छेले भोटिङ गराउनु त्यही आउँछ, केपी ओलीको नाउँ आउँछ सबैभन्दा।
अनि दुर्गा प्रसाई त फेरि सबभन्दा बढी त प्रचण्ड हुन् भनेर चाहिँ नि प्रेसमिटै गरिरहेको थिए।
त्यही त हो, काले काले मिलेर खाने खाउँ हाले खालको त हो। प्रचण्ड पनि त्यस्तै हुन्, ऊ पनि त्यस्तै हुन्। भनेपछि पटक पटक प्रधानमन्त्री हुनेहरू सबै त्यस्तै हुन्। फेरि एउटा 12औं खेलाडी लोकेन्द्रबहादुर चन्द्र र मरिचमान सिंह श्रेष्ठ बाहेक अरू सबै त्यही ड्याङका हुन् है। तपाईँले हेर्नु त्यही ड्याङ, गिरिजाप्रसाद कोइरालादेखि त्यही ड्याङ, बिपी पनि त्यही ड्याङको है। फेरि तपाईँलाई बताइदिन्छु, मसँग धेरै प्रमाणहरू छ।
यी सब नौटङ्की बाजाहरू। त्यही भएर राष्ट्रवादी मान्छे, राष्ट्र देशभक्त मान्छे, मैले यसो हेरेको अहिले कुनै विदेशी दलालको चङ्गुलमा नफसिसकेको व्यक्ति हर्क साम्पाङ हो।
हर्क साम्पाङ नै हुन्
अनि हर्क चाहिँ भनेको यो निजामती कर्मचारीहरूले खान छोडे अब घुस, मैले एक दुई ठाउँमा गाउँतिर बुझेको थिएँ, कहाँ छोडेको छ, उही त सुरु छ भन्ने भन्छ मान्छेहरूले। अब त्यो सुरु हो भने जेनजीको माग पुरा भयो त त्यसो खोइ त भने जेनजीले के आँट गर्नु पर्थ्यो भने जेनजी मध्येकै कसैलाई एउटालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो, जेनजी मध्येको नयाँ फेरि सबैलाई ल्याउनु पर्थ्यो क्या। उनीहरूले आफ्नो बुढाबुढा थाल्न थाले, उनीहरूलाई फकाए, विदेशीहरूको चङ्गुलमा फसे। अब नेपालको सन्दर्भमा जेनजीहरू एक भएर जेनजीकै ग्रुपबाट 28 वर्षभित्रकै मान्छे प्रधानमन्त्री हुने, 25 वर्षमा उठ्न पायो, 28 वर्षको मान्छे नै प्रधानमन्त्री हुने गरी देशभरि अभियान चलायो भने केही होला, होइन भनेदेखि हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस्। जेनजीको भन्दा खतरा माग लिएर हर्क साम्पाङ अगाडि बढेछन्।
होइन? हर्क साम्पाङले महावीर पुनलाई भित्र्याए जस्तो छ, उनले सामाजिक सञ्जालमा उल्लेख पनि गरे, श्रम संस्कृति पार्टीमा डाक्टर महावीर पुनलाई स्वागत गर्न चाहन्छु, जय माटो भनेर लेखिरहेको छ।
त्यही त उनले त कति हामीसँग सल्लाह एकपल्ट लेखेको थियो त, डाक्टर विजय मिश्र, सुरेन्द्र केसी को कोसँग हामी सल्लाह लिन्छौँ, उहाँहरूसँग यसो बसेर उहाँ हामीलाई कसरी बढ्ने भनेर सल्लाह लिन चाहन्छु भनेर उसले भनेको एकपल्ट फेसबुकमै हालेको थिएँ। अब त्यो भएपछि तर के भनेदेखि हामीलाई त राजनीति पार्टीमा जानु मिल्दैन, हामी त कर्मचारी मान्छे हो, तर हामी त्यसरी जाँदा पनि जाँदैन, कहिलेकाहीँ उसले पनि गलत गर्न थाल्यो भने त्यसलाई खबरदारी गर्नुपर्ने हुन्छ हामीले, होइन, अन्धभक्त भएर जानु जाँदैन। तर तुलना गर्ने क्रममा महावीर पुनको र उनको स्टाइल त मिल्छ नि त, केमिस्ट्री त मिल्छ नि। अहिले हामीले बोल्नु पर्दाखेरि अहिलेको सरकारको भित्रको महावीर पुन कुनै खोट किन नेपाली माटोको कल्चर अनुसार हुर्किने व्यक्तित्वहरू क्या उनीहरू। त्यो हर्क साम्पाङ पनि नेपाली माटो, तपाईँलाई मैले लागत प्रभावकारिताको सिद्धान्तमा हामीले पढेको छ इकोनोमिक्समा, मैले त्यो विभिन्न संस्थाहरूको काम गरेको इम्प्याक्ट स्टडी गर्न जाँदाखेरि हेर्छु 2 लाखमा बन्नुपर्ने काम अनि 25,000 मात्रै खर्च गरेको देखिन्छ। अनि 2 लाखमा बनेको 25,000 कसरी भयो सोधेँ मैले त्यहाँनिर, त्यहाँ थाहा पाएको मैले, यसो हेर्दा 2 लाखमा बन्छ यो त, तर त 25,000 मात्रै बजेट खर्च गर्नुभएको छ, यही त हो सर लागत प्रभावकारिता भनेको भनेर मलाई भने क्या। अनि के भनेको यो भनेको सोधेँ मलाई पहिले थाहा थिएन यो के भने, यो यहाँ यो काम गर्नुपर्ने छ भनेर त्यहाँको धनी मनी मान्छेहरूलाई पनि बोलायो, बौद्धिक वर्गको मान्छे सबैलाई बोलायो क्या, संस्थाहरूलाई पनि बोलायो, त्यहाँको जनप्रतिनिधिलाई पनि बोलायो, नेताहरूलाई पनि बोलायो, ल यो गर्नुपर्ने छ, तर एक्लै गऱ्यो भने त्यति ममता हुँदैन, यहाँको 5 रुपियाँ पनि कसैले दिनु पऱ्यो गाउँको मान्छेले, जति सक्नुहुन्छ होइन, एक दिन आफै खटिदिन्छु भने खटे पनि भयो आएर होइन, अनि कसैले म होइन म 50,000 दिन्छु भने दिन सक्यो, त्यो किन आफ्नो गच्छे अनुसार दिनुपर्छ, तर यति नै भने दबाब हुँदैन। हामी चाहिँ अहिले 25,000 हालिदिन्छौँ यसमा, यो ढोक्सोमा अथवा त्यो डालोमा, म यो संस्थाले हामीले 25,000 हालिदियौँ, अरू कसले कसले हाल्नुहुन्छ भन्दा त्यहाँ सोधेपछि यो सामाजिक काम हो, म हालिदिन्छु 25,000 भन्छ, अर्कोले भन्छ अहिले म धेरै सक्दिनँ म 5,000 दिन्छु भन्छ, कहिले होइन म 2 दिन आएर खटिदिन्छु भन्छ। गर्दा गर्दै लिस्ट बनायो अनि त्यो काम भयो, कस्तो क्वालिटीको काम भयो, तर संस्थाको कति खर्च भयो, 25,000 मात्रै खर्च भयो। अनि त्यसरी चाहिँ यो लागत प्रभावित भने ठ्याक्कै त्यस्तै सिस्टम हर्क साम्पाङले गरिरहेछन्। हेर्नुहोस्, मान्छे श्रम गर्न श्रम शिविर खोलेर गएर बसिरहेछन्, आफै काम गरिदिन्छन्। हेर्नुहोस् तपाईँले यो सबै गीत देखेपछि चाहिँ हो यस्तो नेपालीहरू त छ नि त, नेपालीहरू त साहसी छ नि त होइन। अब त्यो उनीहरूले 2 दिन 3 दिन हाम्रो मलाई थाहा छ कि हाम्रो पहिले खेती भएको ठाउँमा जब खोलाले बाढी आएर जब पैनी बगाएर लान्थ्यो नि त, अनि हामीहरू के गर्थ्यौँ भनेदेखि ल अब एउटा घरले 2 जना मान्छे पठाउनु पऱ्यो भन्ने हुन्थ्यो क्या। अनि बुवाहरू हुँदाखेरि गएर मान्छे लिएर जानु त कहिलेकाहीँ बुवा नभएको मैले थाहा पाएँ होइन, हामी केटाकेटी हुन्थ्यो नि त। अनि यस्तो नियम आयो, उर्दी जारी हुन्थ्यो, अनि यसो गर्नु पऱ्यो, त्यहाँको मेन मान्छेलाई बुझेपछि के गर्ने त भन्दाखेरि कि त 2 जना गएर खट्नु पऱ्यो त्यहाँनिर, किन सेउला ल्याउने, माटो ढुङ्गा बिछाउने, यसो गर्ने, खोला छेक्ने र पानी लाने त हो। अनि के हुन्थ्यो भनेदेखि ल 2 जना ल्याउन सक्नुहुन्न भने 2 जनाको लेबर चार्ज कति, त्यतिखेर त कति 4 किलो धान दिँदाखेरि आइहाल्थ्यो, अनि अन्न हुन्थ्यो, यति चामल दिएपछि भयो भने त्यो, अनि त्यो लेबर फल्ना खटाइदिएको छु भन्थ्यो उनीहरूले, अनि त्यो लेबरलाई हामीले पैसा दिन्थ्यौँ क्या घरमा आएर। अनि त्यो काम त भयो नि त, आखिर यो त हाम्रो सबैको आफ्नो दायन भयो। अनि त्यो पानी त हामीले पनि फेरि पालो हुन्थ्यो, कसको कसकोमा कति घन्टा कसले पटाउने, कसको कति बिघा जग्गा छ, बिघा जग्गा कति छ, त्यसो अनुसारको बढी चार्ज त्यहाँ तिर्नु पर्थ्यो क्या, त्यसो गरी हुन्थ्यो। त्यो पनि त लागत प्रभावकारिता कम भयो नि त, कम खर्च भयो नि त, हेर्नुहोस् त। अनि त्यसो भए त्यो सबै सिस्टम त अहिले ट्याक्क यो आधुनिक उसमा पनि हाम्रो हर्क साम्पाङले एउटा जनप्रतिनिधि भएर जुन गरेर आफै खटाएर हेर्नुहोस् त, बिचरा मैलो धुइलो जस्तो मतलब छैन, न सुट चाहिएको छ न टाई चाहिएको छ होइन, जस्तोमा पनि गएर फिट भएको छन्। यस्तो मान्छे त के भने घिउ हो क्या हाम्रो लागि त। हाम्रो लागि त वास्तवमा ऊ चाहिँ त्यस्तै मान्छे 100 जना भइदियो भने देश त स्वर्ग भइहाल्छ नि। तर यहाँ खुट्टा तान्ने यो राई हो, राईलाई राखेको छ भने बिना सित्तीमा राईले सहयोग गरेर
तर हर्क साम्पाङ चाहिँ अहिले पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा जाँदाखेरि उनको पार्टीको पक्षमा जुन खालको उभार आएको जस्तो देखिन्छ नि डाक्टर साहब, त्यो कहिले ताप्लेजुङ कहिले तेह्रथुममा त्यो जुन भिड उर्लेको देखिन्छ, त्यो के को सङ्केत हो डाक्टर साहब?
हो। होइन, मान्छे अति भइसक्यो नि त, भ्रष्टाचार गर्न छोडेका छैनन्। जेनजीले आन्दोलन गर्यो भने गाउँपालिका नगरपालिकामा फेरि भ्रष्टाचार छँदैछ, कायमै छ। कमिसन खान त्यहाँ छोडेको छैन भने कति ठाउँमा छोड्यो होलान्, तर धेरै ठाउँमा छोडेको छैनन्। अनि भनेपछि त्यो कारवाही गर्ने छैन त्यहाँनिर, जलाएर मात्रै भएन नि त, त्यसलाई कारवाही गर्ने प्रक्रिया छैन। अब यहाँ के छ भनेदेखि के अरे लथालिङ्ग छ क्या, एकदम सच्चा मनले विकास गर्नुपर्छ, न्याय चाहिन्छ भन्ने सोच राख्ने मानिसहरू भनेको त्यहाँ गएका छन्। यसो कतैतिर गएर डन प्रवृत्ति देखाएर लुटी खाने भोटी खाउँ भन्ने खालको छ भने त्यो एमालेतिर लाग्छन्, काङ्ग्रेसतिर के मैले हेर्छु। उहिले उहिले गाउँघरमा टोले गुन्डा भन्ने मान्छेहरू कता लाग्छन् त उनीहरू? जहाँ खाना पाइन्छ त्यहीँ लाग्ने त हो।
अब ती टोले गुन्डाको पाटो भयो, तर अहिले चाहिँ राष्ट्रिय राजनीतिमा एक खालको निकास दिनु पर्यो, यो देशलाई अगाडि बढाउनु पर्यो भन्ने सन्दर्भमा प्रधानमन्त्रीले विभिन्न राजनीतिक दलहरूसँग भेटघाट गरिरहेको दृश्यहरू आइरहेकै हुन्। राप्रपासँगको भेटको कुराहरू पनि आएको छ। दुर्गा प्रसाईले त प्रेसमिट नै गरेर राजा निष्क्रिय बन्ने, अरू चाहिँ राजावादी पनि भन्ने कोणबाट आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीको टेबलसम्म मैले वार्ताको लागि कम्तीमा राज संस्था पुनर्स्थापनाको एजेन्डा लगेँ भनेर दुर्गा प्रसाईले भन्दै गर्दा राजासहित एउटा सर्वपक्षीय भेला गरौँ, त्यो भेलाबाट निकास खोजौँ भनेर त्यहाँ माग राखिएको कुराहरू आइरहेको छ राप्रपाबाट।
हो, तर त्यो माग राख्नेहरूले पहिले राजाको लागि माग गर्ने उसलाई किन धोका दिए दुर्गा प्रसाईलाई? त्यसै यिनीहरू चाहिँ नाटकीय कार्यक्रम गरेर आन्दोलन गर्नुपर्छ भने नि मैले कुरा ठिक हो, किनभने राजाले माधव कुमार नेपालकै बोली हिसाबबाट लिने हो भने राजालाई अस्ति नै जेनजी आन्दोलन पछाडि तुरन्तै राख्न खोजिएको थियो। उनले चाहिँ होइन, राजनीतिक सहमति बिना म आउँदिनँ, फ्याट्ट आउने होइन, राजनीतिक सहमति होस् अनि आउँछु भने यस्तो इच्छा भनेको त त्यो त सुरुमा त उठाइदिएको कसले उठाउनु भने कि माधव कुमार नेपालले र जनआस्थाले होइन, त्यहाँबाट सुरु भयो नि बहस त। गोपालमान श्रेष्ठले पनि राजासहितको ल्याएर के अरे एउटा वृहत सम्मेलन गरेर राजालाई ल्याउँ भने होइन भने नि त, त्यो काङ्ग्रेसभित्रबाट मान्छेले उठाए त। त्यस पछाडि आएर तपाईँले दुर्गा प्रसाईले उठाए, उसले के राजा ल्याउँ सकिँदैन, त्यसो हुँदैन, तिमीहरू मान्दैन भने जन्मसङ्ग्रह गरेर पनि ल्याउँ भनेको उसले विकल्प। वृहत सम्मेलन गरेर ल्याउँदा पनि हुन्छ, ओके छ, तर त्यो पनि तिमीहरू मान्दैन भने चाहिँ जनमतसङ्ग्रह त गर्नु पऱ्यो नि त, सबै जनतालाई सोधेर पनि ल्याऊ भनेपछि जनमतसङ्ग्रह विकल्पहरूमा राख्यो क्या। जनमतसङ्ग्रह नै अन्तिम विकल्प उसले भन्यो होइन त, त्योभन्दा अर्को कुनै विकल्पबाट छोटो बाटोबाट ल्याउन सकिन्छ भने ल्याउँ राजालाई, राजा नल्याउँ भने होइन नि त। तर त्यो नभयो भने कम्तीमा जनमतसङ्ग्रह पनि हामी जाने हिम्मत गर्छौँ, जनमतसङ्ग्रहबाट ल्याऊ भनेर तर्क दिएर उसले संविधान सभाको पहिलो बैठकमा राज संस्था हटाउँदाखेरि त्यो त त्यहाँको त्यो 4-5 जना त्यो राप्रपा सांसद बाहेक सबैले भोट हाल्यो हो नि त। अब त्यसो भएपछि त्यस्तै गरेर संसदमा 2/3 पुर्याएर संविधान संशोधन गर्नलाई, संविधान राज संस्था राख्नलाई त जनमत चाहियो। अनि जनमतसङ्ग्रहमा जाउँ भन्नु, किन 63 सालको अन्तरिम संविधानमा के थियो भने मुख्य मुख्य कुरामा जनमतसङ्ग्रह गरेर जाने भनेको थियो। कुनै विज्ञ व्यक्तिलाई उहाँले त्यो सुझाव दिनुभयो होला, त्यसो भएपछि फ्रेस भएर जाउँ अथवा हिन्दू राष्ट्रको लागि पनि जनमतसङ्ग्रह गरौँ भन्ने त्यो लजिक पनि एकदम ठिक हो। र वृहत राजनीतिक सम्मेलन गरेर जुन छ नि अहिले कल्याण श्रेष्ठको कुरा आइरहेछ नि, वृहत राजनीतिक सम्मेलन गरेर यो संविधानलाई अन्तरिम संविधान बनाएर अनि कार्यकारी प्रधानमन्त्रीको एकपल्ट चुनाव गराउन सकिन्छ भन्ने जुन तर्कहरू छ त्यसभित्र र कार्यकारी प्रधानमन्त्रीको चुनाव त राप्रपाले पनि मागिरह्यो पहिलेदेखि नै। अनि त्यसो भएपछि त्यो राष्ट्र कल्याण श्रेष्ठले भनेको कुरा त राप्रपासँग मिल्न जाने भयो। अब कल्याण श्रेष्ठले एउटा कुरा के मात्रै भनेको छैनन् भनेदेखि अन्तरिम संविधान बनाउने एकैपल्ट कार्यकारी प्रधानमन्त्रीमा जाने मात्रै भनेको छ नि त। अनि कार्यकारी प्रधानमन्त्री भन्दाखेरि सेरेमोनियल राजा पनि त्यहाँ खुसुक्क घुसाइदियो भने त हुन्छ, त्यही घुसाउनको लागि यही मौकामा चौका आउनु भनेर राप्रपा त्यहाँ गयो, राजाले पनि ल्याउँ, त्यो पनि यस यति बेला दिइहाल्नु नि त सहमति गरेर भनेपछि यो चाहिँ किन सम्भव छ भने अब राजाले त्यतिखेर छोडिदिएको, राजाप्रति मान्छे सिम्पेथिक भएको छ, त्यो बढेर गएको छ। अनि जहाँसम्म तपाईँले उसले भन्नुभयो नि दुर्गा प्रसाईले चाहिँ के अरे राजा आएन निस्क्यो भनेर, अभिभावकलाई गाली गर्ने अधिकार त छ त दुर्गा प्रसाई छैन।
होइन, अनि यो जेनजी
दुर्गा प्रसाई राजा ल्याउन कम कम कसर लागेका छन्। राजालाई राजनीतिक माहौलमा ल्याइदिने मान्छे त काँकडभिट्टाबाट सुरु गरेको उसैले हो नि त, होइन भन्नुहोस् त। राजनीतिक माहौलमा राजालाई ल्याइदिने, राजनीतिक चर्चाभित्र राजालाई घुसाइदिने, विभिन्न ठाउँमा प्याट्ट प्याट्ट अलिअलि राजनीतिक कुरा पनि राजालाई गर्ने वातावरण सिर्जना गरिदिने मान्छे त दुर्गा प्रसाई हो। अनि त्यसो उसले त घुर्की देखाउन पाउँछ त। दुर्गा प्रसाईले घुर्की देखाएको जायज हो, एउटा अभिभावक हो, अभिभावकलाई घुर्की देखाए होइन। यति भएपछि राजाले के गर्नु पर्यो भनेदेखि अलिकति सक्रियता बढाउनु पर्यो। आफै जुलुसमा आउनुपर्छ भनेकै होइन, के छ तपाईँले गरिदिनु भयो यसो मेरो पक्षमा भनेर एउटा सन्देश दिएर एउटा मान्छेलाई पठाउने। जस्तो तपाईँले हेर्नु, मैले नेपालमा राष्ट्र संस्था फर्किन सक्ने 101 भन्ने कारण भन्ने किताब लेखेँ, 76 सालमै लेखेँ, 50,000 मेरो आफ्नो पकेटबाट खर्च गरेर लेखेँ नि। मैले त राजासँग माग्न गएको छैन, दुर्गा प्रसाईले पनि राजासँग मागेको छैनन्।
उसले त करोडौँ खर्च गरेका छन् होइन। अनि तपाईँलाई तपाईँको ल्याउने भनेर करोडौँ खर्च गरिदिने, हजारौँ खर्च गरिदिने, अनि तपाईँ चाहिँ मुन्टो मात्रै हल्लाएर बस्ने भन्ने कुरा आउँछ नि त। त्यसैले के हुन्छ, के देखेको छु मैले भनेदेखि हो 47 सालको संविधान फिर्काइदिएदेखि राजाले जसरी नासोको रूपमा सुम्पेको थिएँ भनेर यो त गजाङ मजाङ धेरै भयो, हुन सकेन भन्ने कुरा भएर राजालाई 47 सालको संविधान फर्काउने वातावरण क्रिएट गर्नको लागि राप्रपा दुर्गा प्रसाईहरूले जुन प्रधानमन्त्री अथवा अहिलेको वर्तमान सरकारलाई के फिल गराइरहेछ भने नि राजा त चाहिने रहेछ भने, किन उनीहरूलाई के फिल भइरहेछ अहिले भनेदेखि जेनजीले जुन माग राखेर हामीलाई विश्वास गरेर पठायो त्यो पुरा गर्न सकेनौँ हामीले भने त सरकारले बुझिसकेको छ
होइन, जेनजीहरू पनि त अब एक खालको व्यक्ति पछिका छन् माग पनि, अथवा जेनजी पछिका मागहरू जस्तो देखिन्छ। पछिल्लो समय केही अब जेनजी फ्रन्ट भन्दै एकजना संयोजक रक्षाबम भन्दै जे सार्वजनिक भएको छ, उनी यो संविधानमा दृढ रहेको देखियो र प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हुँदैन भनेको पनि देखियो। र यो संविधान चाहिँ यो देश चलाउने भन्ने कुरा खेलाँचीले हुने होइन, जसलाई जे जे एजेन्डा लाद्नु छ, जे जे एजेन्डा लिएर जानु छ, चुनावमा जाने, जनतासँग मत माग्ने, जनताले मत दियो भने आफ्नो एजेन्डा ल्याउने, होइन भनेदेखि भन्ने खालको कुराहरू उनको सार्वजनिक भएको देखिन्छ।
होइन। तर उनले भनेको कार्यकारी प्रमुख भनेर भने कार्यकारी प्रधानमन्त्री भनेको होइन नि त।
हो,
उनले कार्यकारी प्रमुख भनेर राष्ट्रपति नभएर कार्यकारी पनि राष्ट्रपति हुने, त्यसमा राजा हुँदैन। अनि त्यसो भए त्यो कुरा उसले रोक्न खोजेको, कार्यकारी प्रधानमन्त्रीको कुरा उसले बोलेको छैन नि, कार्यकारी प्रमुखको कुरा चाहिँ गरेको छैन के। प्रधानमन्त्री भन्ने पद हुनु, शब्द हुनु पर्यो त्यहाँनिर, उसले बोलेकोमा त्यो छैन है। अनि त्यसको अर्थ के लाग्छ भने प्रधानमन्त्रीको शब्द नहुने बित्तिकै राजा चाहिँ गोपी क्याच हुने, राजा नचाहिने भन्ने खालको हुन्छ। त्यो स्थितिमा छन् नेपालको कम्युनिस्टहरू पनि अहिले पनि प्रचण्डहरू राजा नचाहिने भन्नेमा छन्। अहिले नेपाली कम्युनिस्ट पार्टी पनि त्यो कम्युनिस्ट राजा नल्याउने अभियानमा हो, तिनीहरू सबै त्यहाँ मिसिएका तिनीहरू नै हुन्। अब त्यसो भएपछि तर मैले के देखेको छु भने यहाँ दुईवटा छ, एउटा राजा नल्याउने तर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि छन् होइन, एउटा चाहिँ होइन राजा पनि ल्याउनुपर्छ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने पनि छन्। अब यो दुईवटा खेमाभित्र जन्मसङ्ग्रहबाट नै छिनफान हुन्छ नि। म विजय मिश्रले मुड चल्यो अनि राजा ल्याउने भनिदियो अनि मलाई मुड चल्यो भने हैट राजा चाहिँदैन भन्ने पाइन्छ? त्यसरी पाइँदैन नि त। देशको राष्ट्रियता बचाउनु पर्ने छ। यहाँ हिजो अस्ति 24 घन्टा 10 घन्टा उसले केपीले आफै के अरे प्रचण्डले भनेको छ 7-8 घन्टा कसको नियन्त्रणमा थियो भने एकदम गजब कुरा उठाएको छ नि त।
कसको नियन्त्रणमा छ यो देश भनेर।
कसको नियन्त्रणमा थियो भन्ने होइन, 7-8 घन्टा तपाईँहरूको धेरै अति भएपछि विस्फोट भएको अवस्था थियो, त्यो अति विस्फोट भएको अवस्था थियो, कसैको नियन्त्रणमा थिएन, त्यो नेपालीहरूकै नियन्त्रणमा थियो। त तपाईँहरूलाई तर्साइएको थियो क्या त्यो। अब पनि त्यसो गर्छौ भनेर फेरि उसले अब कसको नियन्त्रण सबै थाहा छ त्यसलाई कसको नियन्त्रणमा छ भनेर, आफै पठाउने कार्यकर्ता त्यहाँ जलाउनु भनेर अनि आफै कसको नियन्त्रणमा थियो भन्ने मिल्छ? आफू चाहिँ इन्डियन एम्बेसीमा गएर बस्दिने अनि अर्कालाई गएर भन्ने मिल्छ? त्यो पहिलो दिन तिनीहरू त्यहीँ बसेको थिए सिंहदरबारभित्रै, दोस्रो दिन माधव कुमार नेपाल दुइटै गएका हुन् नि इन्डियन एम्बेसी भनेर त कुरा आइरहेछ। अब यस्तो कुरा तिनीहरू त यिनीहरू गफाडीहरूको कुरा सुन्दा सुन्दा दिक्क भएर नि मैले के भनेको भने 2 पटक प्रधानमन्त्री भइसकेकोलाई अब प्रधानमन्त्री हुन नदिने, 3 पटक सांसद भइसकेकोलाई सांसद हुन उठ्न नदिने, 3 पटक मन्त्री भइसकेकोलाई नि अब हुन नदिने, यो नियम मात्रै पुरा गरिदियो भने जेनजीको धेरै मागहरूलाई ल्याउन सकिन्छ। होइन भनेदेखि अब त मैले के भने छेत्री बाहुनलाई नै प्रधानमन्त्री बनाएर बिजोग भयो। अब मधेसी अथवा जनजातिले प्रधानमन्त्री पाउने सुवर्ण अवसर यही हो। यसको लागि तपाईँले मधेसीभित्र बालेन शाह पनि छन्, सीके राउत पनि छन्, अथवा जेनजी ग्रुपको अस्ति सिडिओ कार्यालय निवेदन एकजना यादव भाइ नाउँ अहिले ठ्याक्कै मैले बिर्सेँ, जुन सिरा जिल्लाको क्षेत्रमा उठ्छ, त्यस्तालाई पनि प्रधानमन्त्री बनाएर अगाडि जान सकिन्छ। त्यहाँ छन् नि त मान्छेहरू। मधेस आश्रित पार्टीहरूले यी तिनजनामध्ये कसैको अनुहार राखेर अगाडि प्रधानमन्त्रीको लागि जान सक्छन्। एमाले अष्टलक्ष्मी शाक्यलाई अगाडि बढाउन सक्छ, हेर्नुहोस् जनजाति हो नि त होइन। अनि त्यसो तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले गोपालमान श्रेष्ठलाई अगाडि बढाउन सक्छ, त्यसो त्यो मान्छेहरू छन् नि त्यहाँनिर त।
हजुर।
अब तपाईँले अर्को मैले तपाईँ देखेको छु के भनेदेखि जिउँदो जाग्दो अहिलेको चाहिँ चर्चामा रहेको हर्क साम्पाङ त्यसै छन्, कुलमान घिसिङ पनि दौडमा छन् होइन। अब यी मध्ये कोही प्रधानमन्त्री बनाउने गरी हामीले अभियान अगाडि बढाउनु पर्छ, मिडियाले यसलाई सहयोग गर्नुपर्छ। होइन भने त्यही पुरानो मान्छेलाई धोई पाखाले ल्याएर प्रधानमन्त्री बनाइयो भने फेरि गड रिभोल्युसन 2 गर्नुपर्छ। मैले भन्दैछु तपाईँलाई, गड रिभोल्युसन 2 फेरि हुन्छ। मैले 1 भइसक्यो, मञ्चन भइसक्यो। अब त्यो जहिले पनि नेपालीलाई सकसै सकसमा राख्नको लागि विदेशी षड्यन्त्र यहाँ हुन्छ, त्यसलाई रोक्नको लागि हामीले के गर्नुपर्छ, अब कम्तीमा जनजाति अथवा मधेसी मध्ये कसैलाई प्रधानमन्त्री हुने अवसर दियो भने के हुन्छ भने हामीमाथि विभेद गरे भन्ने जुन सन्देश गइरहेछ नि, खस आर्यहरूले मात्रै शासन चलाए भन्ने गइरहेछ नि, त्यसबाट पनि मान्छेहरू के भन्छ, ए होइन त यिनीहरूलाई पनि दिएको थियो अवसर, यिनीहरूले पनि यस्तो गरे भन्ने हुन्छ नि त। त्यसो भएपछि तर यसको लागि के गर्नुपर्छ भने राजालाई कुनै न कुनै विङ्सको रूपमा कुनै न कुनै भूमिकामा राखिदियो भने र कार्यकारी प्रधानमन्त्रीको चुनाव गराइदिएर सांसदहरूबाट चाहिँ मन्त्री नहुने सिस्टम बनाएर सांसदले ऐन कानुन मात्रै बनाउने कुरामा गइदियो भने यति गजबको सिस्टममा जान्छ नि देश।
हजुर।
तर अब यो कुरा गर्नको लागि एकपटक सबैले आफ्नो स्वार्थहरूलाई बिर्सेर बृहत सम्मेलन बसेर राजनीतिक र नागरिक समाजको बिचमा अनि त्यसले एउटा म्यान्डेट तयार गरेर ल जेनजीले उठाइरहेको यी मागहरू पुरा गर्ने यसरी गर्न सकिन्छ भने एउटा अन्तरिम संविधान खाका कसरी सक्दैन मलाई भन्नु, म एक हप्तामा बनाइदिन्छु खाका।
हजुर।
कल्याण श्रेष्ठले बनाइसकेको होला जस्तो लाग्छ। डाक्टर विपिन अधिकारीलाई भन्नु उहाँले बनाइदिनुहुन्छ, डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्छ संविधानविदहरू, उहाँले बनाइदिन सक्नुहुन्छ होइन। भीमार्जुन आचार्यलाई दिनुभयो भने उहाँले बनाइदिन सक्नुहुन्छ है। अब स्वागत नेपाल अलि हार्ड लाइनर भयो भनेर उतातिर तपाईँ नजाऊ अहिले, हुन पनि उहाँले पनि बनाउन सक्नुहुन्छ। तर मैले भनेको डाक्टर सूर्य ढुङ्गेल, भीमार्जुन आचार्य र डाक्टर विपिन अधिकारी तिनजनालाई जिम्मा लगाइदिने हो भने नि 2 दिनभित्रमा बनाएर संविधान बनाएर दिन्छन्।
संविधान बनाउने भन्ने ठुलो कुरो भएन, त्यसलाई कसरी लिएर जाने भन्ने कुराहरू हो डाक्टर साहब। तर अब अहिले देखिएको यो समाजको एक खालको द्वन्द्व, जेनजी आन्दोलन पछाडिको द्वन्द्व, राजनीतिक दलहरू बिचको ध्रुवीकरण, कतै विभाजन, कतै यो जे परिस्थिति छ डाक्टर साहब, यसबिचमा चाहिँ एमाले जसरी अब उसको आफ्नो महाधिवेशन जे गराउँदैछ, त्यो प्रतिनिधिहरू चयनमा जे खालका रस्साकसीहरू जुन देखिँदैछ, के लाग्छ डाक्टर साहब, एमाले गर्ने महाधिवेशनले त्यो पार्टीलाई एक बनाएर लिएर जाँदैछ कि त्यहाँ विभाजन सिर्जना गर्दैछ? काङ्ग्रेसको त अघि हामीले सुरुवातमा पनि चर्चा गऱ्यौँ।
तपाईँले यसो छ सुन्नु, एमालेको पार्टीमा त दुईवटा ग्रुप जहिले पनि हुन्छ क्या होइन, त्यसलाई हामीले सहज रूपमा स्वीकार्नुपर्छ। यसो धक्कम धक्का हुन्छ पार्टीको कार्यक्रमहरूमा यताउता गर्दाखेरि, त्योभन्दा खतरा खतरा पहिले बरु काङ्ग्रेसको हुन्थ्यो पहिले होइन, कम्तीमा स्थगित भएको छैन, त्यो ठुलो कुरा हो क्या। यहाँ त स्थगित भएर कतिबाट सार्नुपर्छ अरू पार्टीकोमा, स्थगित भएको छैन, चुनाव भएको छ, काउन्टिङ भएर एकै दिन त्यत्रो पर्वको रूपमा मनाएका छन् उनीहरूले।
हजुर।
यसलाई त नेकपा एमालेको लिडरहरूलाई धन्यवाद दिनुपर्छ। हो, प्रजातान्त्रिक प्रक्रिया हो, भोटमा उठ्छन् जित्छन्। अब यसले चाहिँ एउटा राजनीतिक माहौल त क्रिएट गरिरह नि त गाउँघरमा, राजनीतिक शक्ति अहिले पनि छ है कायम भनेर देखायो, नत्र त विदेशी आइहाल्छ कि भन्ने डर हुन्थ्यो नि, त्यो छैन नि त, छ है एउटा एमाले पनि भन्ने देखायो। यसलाई नेगेटिभ कुरामा लिनु हुँदैन हो। तपाईँले भने जस्तो विराटनगरमा परशुरामले कुटाइ खाए भने त्यो पनि मैले भिडियो धकम धक्का मात्रै भएको छ, कुटाइ खाएको होइन, धकम धक्का अलि हुलमालमा भइहाल्छ, हामी पनि कति ठाउँ हुलमालमा धकम धक्का परेको छ। त्यसले गर्दाखेरि यो सिम्पल कुरा हो, यो राजनीतिक अधिकार लिने क्रम।
तर नेताहरूलाई त एक खालको परिस्थिति त सिर्जना गर्यो नि त। प्रचण्डले सार्वजनिक मञ्चबाटै चुनाव जितेर मात्र केही नाप्दो रहेनछ, हेलिकप्टर चढेरै भाग्नु पनि पर्दो रहेछ, यो खालका कुराहरू पनि गर्यो।
अनि आफू पनि त शरणमा गएको अर्कालाई भनेर हुन्छ, चुनाव जितेर दुई तिहाई मात्रै भयो, उसले भनेको दुई तिहाईको कुरा गरे, दुई तिहाई भएर मात्रै हुँदो रहेछ, हेलिकप्टर चढेर भाग्नुपर्छ भन्ने ठिकै हो। तर आफू पनि सिंहदरबारभित्र कहाँ कुन दुलामा लुकेको थियो त बाबु, सेनाकै अधीनमा गएर बस्नु परेको थियो नि त आफू। अनि आफ्नो फुर्ती कहाँ गयो, 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छे तपाईँ पनि उही ड्याङ्गो हुनुभयो। तपाईँको घर चितवनमा पनि जलाए, काठमाडौँ पनि जलाए होइन। त्यसो भएपछि तपाईँप्रति पनि त आक्रोश त मान्छेले पोखे, घर जलाउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म।
हजुर।
तर तपाईँले के बुझ्नु पऱ्यो, म त के भन्छु भने जसको जसको घर जलेको छ यसपालि चुनाव उठ्दिनँ भने, जसको जसको घर जलेको छ उसले चुनाव उठ्दिनँ भनेर निर्णय गर्छन्, किन समाजले त अस्वीकृत गरेरै घर जलाइएको हो नि त। अनि तिनीहरू म उठ्दिनँ भनेर गर्दैनन्, तिनीहरूलाई पनि चाहिएको छ फेरि प्रधानमन्त्री पद। सानोतिनो उठ्ने मात्रै हो, मलाई प्रधानमन्त्री चाहिएन पनि भन्दैन क्या। अनि फेरि प्रधानमन्त्री उनीहरूलाई चाहिएको छ। जेनजी ग्रुपलाई लखटेका छन्, कुटेका छन्, हेर्नुहोस् माल जुलुस मात्रै निकाल्दाखेरि भने डनहरूलाई भेला गरेर शासन गर्छु भने 21औँ शताब्दीमा यो सम्भव छैन है।
तर अब प्रचण्डको अभिव्यक्ति नै सुन्ने हो भने डाक्टर साहब, काङ्ग्रेस एमालेको त दुई तिहाई थियो, के नाप्यो त, हेलिकप्टर चढेर भाग्न परिहाल्यो भन्ने खालको।
तिम्रो 64मा के नाप्यो भन्ने कुरा आयो क्या। 64मा तिमीले चाहिँ के नाप्यो भनेर उसलाई भन्नु नि, तपाईँले सोध्नु पऱ्यो नि त। 64मा तिमीले पनि सट्ट राजीनामा दिएर टाप ठोकेको होइन, हेलिकप्टर चढेर भाग्नु र राजनीतिर भाग्नु उही त भन्ने कुरा, भाग्ने त तरिका मात्रै फरक हो। तर तपाईँले पनि त 64मा के गर्नुभएको थियो, सक्नुभयो नि एउटा निर्णय गरेर कार्यान्वयन गर्नलाई, फिल्ड छोडेर हिँड्नुभयो। आफू चाहिँ टाप ठोक्नु हुने, अर्कालाई टाप ठोक्नलाई गर्दा चाहिँ अनि आफू त्यसलाई देखाउने भनेपछि तपाईँको आफ्नो पनि त्यस्तै छ, तपाईँ पनि उस्तै हो, उनीहरू पनि उस्तै हुन्। त्यो दिन तपाईँ केपी, मैले भन्छु केपी मात्रै होइन, प्रचण्ड पनि त्यो दिन तपाईँ खुल्ला रूपमा हिँड्न सक्ने स्थिति थिएन है।
यो चाहिँ फेरि देखिएको कुरा हो। त्यो दिन उहाँ पनि खुला।
तर अब उहाँ अहिले त नेपाली कम्युनिस्ट पार्टीको उहाँ संयोजक, जुन एउटा अर्को दह्रो शक्ति निर्माण गरेर प्रतिक्रियावादीलाई हामी हस्तक्षेप जसरी गर्छौँ त्यसलाई चाहिँ हामी ढाल्छौँ भनेर चाहिँ
यसको कुरा के छ भने एमाले त त्यही एमाले चाहिँ हिजो अस्ति कति भोट थियो भने क्लियर छ, तर प्रचण्ड त कुन भोट पहिले गर्नु छ त त्यहाँ मान्यता छैन नि त। किनभनेदेखि माओवादीको नि फुटेर अर्कोतिर गइसकेको छन्, त्यो भोट उसको मात्रै होइन, होइन। बाबुराम भट्टराईले दिलाएको भोट हो त्यहाँनिर, काङ्ग्रेसले दिलाएको भोट हो, चुनाव जितेको गोर्खा उनले, त्यो भोट पनि अब उनीसँग छैन। कति भोट उनीहरू आफ्नो थियो भनेको तपाईँ विचार गर्नुहोस्। यस अरू 12 भाइको भोट पनि त्यो अर्को ठुलो पार्टी भनेको 10वटा सांसद भएको त्यो पनि छिन्नभिन्न भयो, माधव कुमार नेपालको त्यो पनि सबै भोट उनको होइन।
प्रतिक्रियावादी विरुद्ध लडेर अनि त्यसलाई हामी तल आउने हिसाबले हामी एकता गऱ्यौँ भन्नु खोजेको अर्थ के हो डाक्टर साहब?
क्रिस्चियन धर्म भन्छन् क्या, अरू सबैलाई उसले नेगेटिभ, क्रिस्चियन धर्मले अरू सबै धर्मलाई नेगेटिभ रूपमा हेर्छ नि त, भन्छ नि त्यहाँनिर त्यसरी लेखेको छ बाइबलमा भन्ने मान्छे भने जस्तै ऊ पनि कस्तो रहेछ भनेदेखि अरू सबैलाई नेगेटिभ प्रकृतिवादी देख्ने। म चाहिँ के भन्छु भने प्रचण्डको नजरमा केपी ओली गद्दार, केपी ओलीको नजरमा प्रचण्ड गद्दार, तर सबै जेनजीको नजरमा यी दुवै गद्दार हुन्। अरे जेनजीको सबै जेनजीको नजरमा चाहिँ यी दुवै गद्दार हुन्, यो कुरा चाहिँ ग्यारेन्टी हो। त्यसले गर्दा उसले जतिसुकै प्रतिक्रियावादी भने पनि तपाईँलाई प्रतिक्रियावादी भनेर जेनजीले भनिरहेकै छ नि त। अब मैले भनेको होइन, जेनजीले भनिरहेको छ। अब यति भनेपछि के बुझ्नुहोस् भनेदेखि त्यो शब्दलाई किन सम्झाउनुहुन्छ? त्यो शब्द त अब पुरानो भइसक्यो। तपाईँ त खाओवादी भन्छ, जस्तो प्रतिक्रियावादी भने तपाईँको नाउँ त खाओवादी आइसक्यो होइन, भन्नुहोस् त। परिवारवाद भनेर आइसक्यो तपाईँको नाम, अब एमसिसी पास गर्ने भन्ने नाउँ आइसक्यो, मुर्रा भैँसीको कथामा उहाँको नाउँ जोडिन्छ होइन। अब यी सबै कुराहरू जति खोजे पनि हुँदैन त्यो। तर समग्रमा के छ भने प्रचण्ड र केपी ओलीले नैतिक रूपमा सच्चिने आभास अहिले पनि देखाएको छैनन् है। मैले भने राजनीतिक रूपमा सच्चिने भिन्नै कुरा हो, हामी यहाँ राजनीतिक सच्चेर मात्रै हुँदैन, राजनैतिक रूपमा सच्चिने चाहिँ दुइटैको बोलीले देखिएको छैन।
तर प्रचण्ड त भनिरहेका छन् नि, अब प्रधानमन्त्री बन्न मलाई इच्छा छैन, यदि अब परिआयो भने चाहिँ भन्ने खालको कुराहरू।
अब त्यो त्यही भन्ने त हो नि, देखाउने दाँत र चपाउने दाँत हुन्छ। त्यही प्रधानमन्त्री हुनलाई नत्रमा त मैले के भने जङ्गल पस्नुहोस्, फेरि एउटा आश्रम खोल्नुहोस् होइन, त्यहाँनिर बरु प्रचण्ड पथको बारेमा धेरै कुराहरू राख्नुहोस्, हामी पनि त्यो आश्रममा एक दुई दिन पढ्न आउँला बरु होइन। तर तपाईँ त फेरि पनि त्यही प्रधानमन्त्रीको देशमा हुनुहुन्छ, नत्र अरूलाई पार्टी अध्यक्ष बनाएर हिँड्न सक्नुहुन्थ्यो नि त, त्यो पनि गर्नु भएन। गणेशमान जति पनि गर्नु भएन क्या प्रचण्डले, गणेशमान जति पनि प्रचण्डले गर्नु भएन। हामी गणेशलाई मान्न किन मानिरहेको छौँ भने उनलाई न प्रधानमन्त्री पद चाहियो न पार्टीको अध्यक्ष पद चाहियो होइन, भन्नुहोस् त। अब यो कुरा त न कहिले जेल होइन, गणेशमान त पटक पटक जेल तोडेर त्यो टोइलेटको उसबाट भागेको हो नि त, उसको कथा छ नि त गणेशमानको। तर यिनी कहिले परेर म त के भन्छ भने विदेशी सिआइडीहरू अथवा जेल पर्दैन भन्छ क्या। जेल नपरिकन प्रधानमन्त्री हुने मान्छे कतै न कतैको सिआइडी हुन्छ त्यो। जेल नपरिकन प्रधानमन्त्री भएको मान्छे भनेपछि को त जेल नपरिकन भएको भन्दा प्रचण्ड बाहेक अर्को थियो जेल नपरिकन प्रधानमन्त्री भएको, ती सबै सिआइडीहरू हुन्, प्रचण्ड पनि हुन् कुनै न कुनै उसको। सोध्नुहोस् उसलाई कसै कसै हो त, किन होइन त?
प्रचण्ड स्वयं पनि सिआइडी हुन्,
सिआइडी नभएको चाहिँ उहाँ जङ त्यो राख्थ्यो उसलाई ज्वाइँ यस्तो पालेर इन्डियामा। मैले भनेको नि फेरि इन्डियाको राइटरहरूले भनिरहेको छ।
त्यसो भए उनी भारतका सिआइडी हुन्।
अब एउटा मात्रै देशको पनि हुनसक्छ कि दुइटाको हुनसक्छ, तिनवटाको त कताबाट तलब खान्छ थाहा छैन, तलब खान्छ नि खाँदैन, एक मुष्ट खान्छ नि।
कम्फर्टेबल कम्फर्टेबल भन्ने खालको कुरा।
त्यो कम्फर्टेबल सरकार उसले बनाऊ, उसको कम्फर्टेबल सरकार बनाइदिन्छु भने त अनि त्यो त के भन्दाखेरि भारतको हली नै हुने क्या त्यो सिआइडी भन्दा नि हली अराउने क्या, अराइ पराई गर्ने, ए ऐसा करो यो नेपाल कम्युनिस्ट पार्टीको टुटाना है भनेपछि हम अकेले नहीं सकेंगे, आपको माधव कुमार नेपाल को भी बता दीजिए भनेको, ठिकै उसको भी कह देंगे भनेर माधव कुमार नेपाल जाइए बात कीजिए उसको प्रचण्ड से, उसको वो भी आपको साथ देगा, फुटाइए यसको भनेपछि दुईजना भएर फुटाएका हुन्।
खैर, अब कुन रूपमा लिएर जालान् डाक्टर साहब, हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि डाक्टर साहबलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद, हस्।